ए ल विक्रम भाइ, यो चाहिँ त्यो तलसम्म मात्र लानुहोस् है, खाना चाहिँ घर लानु होइन।
विक्रमको फोटो ल्याइदियो।
फोटो खिच्नुहोस् है त्यहाँ ओली सरकार।
धन्यवाद छ, ताली बजाइदिउँ। बधाई छ रमित ओलीज्यूलाई। साई कुमारी मिडिया रमित ओलीज्यूको हातमा हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो किमबहादुर सरलाई गरिदिनु हुनेछ।
त्यही राखिदिउँ, पछि फेरेर अर्को लैजाउँ।
सुजन सुर्खेतीलाई वर्ल्ड नेपाल टेलिभिजनको लागि सम्मानपत्र वितरण गरिदिनु हुनेछ हाम्रो अध्यक्षज्यूले नै। उहाँहरूको यो सम्मानपत्र चाहिँ तलमाथि भएको छ, तर त्यसलाई चाहिँ मिलाएर गर्नेछौँ। अहिले अरूको नाम पर्यो भनेर न उयो गर्नु होला। BG online TV. धन्यवाद छ।
बिजनेस हुँदाहुँदै पनि म एउटा संस्थागत रूपमा पनि आबद्ध भएको कारणले गर्दा आज यस संस्थामा पनि म जोइन हुन पाउँदा धेरै ज्यादै खुसी छु म। र हाम्रो यस साझा कल्याणकारी समाज नेपाल चाहिँ यो पनि एउटा यति राम्रो संस्थागत रूपमा चलिरहेको रहेछ भन्ने कुरा आज मलाई भर्खर थाहा पाएको छु। र म पनि एउटा चलेको त धेरै छैन, तर पनि चल्नेवालामा छु र एउटा टिकटकबाट पनि धेरै चलिरहेको छ अहिले जुन हाम्रो परिवार राम्रो परिवार भन्ने नाम तपाईँहरूले सुन्नुभयो होला, यो पनि आज संस्थागत रूपमा गएको छ। र हामीले एउटा डोनेसन जुन गरिब दिनदुखीलाई कुराहरू उहाँको मैले सुनिसकेँ र हामी पनि त्यसमै प्लस पोइन्ट छौँ। त्यो भएर मलाई आज यहाँ आउँदा एकदम खुसी छु म। त्यस कारणले गर्दाखेरि जे हुन्छ दिनदुखीलाई जहाँबाट हुन्छ सहयोग गर्नुपर्छ र हामीले पनि हात हात मिलाएर यो संस्थामा हामी अगाडि हुनेछौँ। यति भन्दै म छोटो समयमै बिदा हुन चाहन्छु। धन्यवाद।
अनि पछिसम्मको लागि एकदमै धेरै शुभकामना। पछिको दिनहरूमा सायद म पनि जोइन हुन सक्छु होला। यति भन्दै मेरो दुई चार शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यसै गरी सम्पूर्ण नेपालीको एकता आजको आवश्यकता यहाँ देखिराख्नु भएको छ। पक्कै पनि साझा कल्याणकारी समाज नेपालले धेरै राम्रो काम गरेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि म यसमा दुई चारचोटि सामेल पनि भइसकेको छु र काम गर्ने उहाँको काम गराई जस्तो एउटा भनौँ न पछिल्लो समयमा देश विदेशबाट लगायत उहाँको ठुलो टिम छरेर रहेको टिमले दुखी पीडितहरूलाई, हस्पिटलमा छटपटाइरहेका व्यक्तिहरूलाई, खाना नपाएर रोडमा भइरहेका व्यक्तिहरूलाई यसरी उठाएर अथवा यसरी सहयोग गर्नुभएको छ कि यो काम सायद सबैले गर्न सक्दैन। यो समाजलाई धन्यवाद दिएर मात्रै पुग्दैन, अझै पनि सहयोग गरौँ, साथ हातमा हात साथमा साथ गरौँ। हाम्रो तर्फबाट पनि त्यसमा साथ गइरहेको छ। म पनि भर्खरै यही साझा कल्याणकारी समाजबाटै बुटोलसम्म पुगेको थिएँ। एकजना बहिनीको उपचारको लागि त्यहाँ खर्च लिएर उहाँहरूले उठाएको रकम लिएर म गएको थिएँ र सँगसँगै जोडेर काम गर्न पाउँदा धेरै खुसी लागेको छ। र हाम्रो काम सूचना सम्प्रेषण गर्ने, यहाँहरूको कामहरूलाई चाहिँ अगाडि बढाउनेदेखि लिएर हरेक कुरामा चाहिँ साथ सहयोग छ र अझै धेरै राम्रो काम गर्नुहोला। यो प्रथम अधिवेशन जो रहेको छ यो चाहिँ एउटा भर्खर सुरुवात हो भनिन्छ। इट्टा थप्नको लागि, घर बनाउनको लागि इट्टा थपिन्छ, त्यो इट्टा थप्ने काम जारी नै छ। यहाँहरूले गरिराख्नु भएको छ र राम्रो टिम बनाएर अगाडि बढ्नुहोला र साथमा साथ हामी पनि दिनेछौँ। तपाईँको काम केही कामहरू एकदम राम्रा भइसकेका छन्, अझै आउने कामहरू होलान्, त्यसलाई पनि निरन्तरता दिनुहोला। र आज यो नन्द घरती मगर हुनुहुन्छ यहाँ, उहाँले पटक पटक जानकारी गराउनुहुन्छ हामीलाई, सर आउनु पर्यो, यसरी काम गर्नु पर्यो भनेर उहाँलाई यो मौका दिनुभयो, उहाँलाई पनि धन्यवाद। उहाँको यो डोरी छ जुन चालैचो डोरी साथ यहाँ आएर कार्यक्रम गरिरहेका छौँ र साना साना कुरा पनि गर्नको निम्ति यो हल प्रदान गर्नुहुन्छ उहाँले, यो पनि एउटा ठुलो सहयोग हो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने अन्तिममा धेरै कुराहरू त धेरै गर्न बाँकी नै छन्, हेरिराख्नु पनि भएको छ। हाम्रो जलजला टिभीदेखि लिएर यहाँ फरक सन्देश, ओल्ड नेपाल टिभी, मेरो खोज टिभी, ओले अनलाइन टिभीबाट हामी धेरै आएको छौँ। सबै पत्रकार मित्रहरू आउनु भएको छ र यो भिडियो पनि हामी सम्प्रेषण गरिरहेका छौँ र यहाँहरूले कतिसम्म हेर्नुहुन्छ यो भिडियो बाहिरका देश विदेशमा हेरिहाल्नु भएछ भने पनि त्यही अनुसारको प्रतिक्रिया दिनुहोला।
लाइक गरिदिनु होला। यी सूचनाहरूलाई सम्प्रेषण गर्दै उहाँहरूले गरेका कामहरूका पनि हामीले भिडियो राखिरहेका छौँ। ती भिडियोलाई पनि सेयर गरेर सबैका सामु पुर्याइदिएर अझै पनि साथ सहयोग गरिदिनु होला भन्दै यो छोटो बसाइबाट बिदा चाहन्छु। नमस्ते।